अब चाहिँ गरौँ है त। ल साथी हो होइन, आज चाहिँ हाम्रो टपिक चाहिँ हामीले मार्केटमा गर्ने मिस्टेकहरू के के हुन्छ भनेर डिस्कस गरौँ, किनभने साथीहरू धेरै साथीहरूलाई लस भइरहेको छ होइन। अनि त्यही भएर चाहिँ अब एकचोटि फाइनल सेयरिङ पनि हजुरहरू आफ्नो साथीलाई बोलाइहाल्नु होला होइन। अनि त्यही बिचमा चाहिँ अब म चाहिँ के भन्छु भने हामीले मार्केटमा मिस्टेक गरेरै हामीलाई लस हुने मेन त। अब मिस्टेक पनि कस्तो कस्तो हुन्छ क्या, जस्तो अब हाम्रो इमोसनल मिस्टेक कस्तो हुन्छ भने फर इक्जाम्पल हामीले कुनै सेयर ए कम्पनीको सेयर एकदम माथि किन्यौँ होइन, अनि टुप्पोमा, किनभने हरेक स्टकको अपरेटेड के हुन्छ भने अपरेटर फरक हुन्छ होइन। अनि कुनै स्टक चाहिँ बढेको बेला हामीले टुप्पोमा किन्छौँ, अनि किनिसकेपछि हामी फस्छौँ होइन, फसिसकेपछि तर हाम्रो चाहिँ डाउन लागिरहेको हुन्छ। अनि हामीमा हुने लोभ क्या, जस्तै अब कुनै स्टक बढिरहेको छ नि, फर इक्जाम्पल कुनै स्टक बढिरहेको छ भने हामीले त्यसलाई चाहिँ ग्रिडी बाइङ क्या, अब त्यसले बढिरहेको छ यो त स्टार्ट भयो बढ्न भनेर हामी त्यसलाई किन्छौँ क्या। अनि किनिसकेपछि के हुन्छ, अब थाहा हुँदैन न टेक्निकल हेरेर किनिन्छ, अब बढिरहेको छ भन्ने नयाँ मान्छेको है, फेरि पुरानो मान्छे भने पुरानो मान्छे त नर्मली हेरिरहेकै हुन्छौँ होइन। अनि त्यो एउटा ग्रिड बाइङ हामीमा हुन्छ क्या, अनि त्यसले नै हामीलाई पछार्ने हो क्या मार्केटमा लास्टमा गएर। अब धेरै साथीहरूलाई लस हुनुको रिजन पनि त्यही हो। अनि हाम्रो अर्को भनेको ओभर ट्रेडिङ। हामीले मेनली चाहिँ हाम्रो इमोसनलाई कन्ट्रोलै गर्न सक्दैनौँ। जस्तै मैले फर इक्जाम्पल हिजो सेयर बेचेँ, मैले हिजै किन्न सक्थेँ तर मैले हिजो किनिनँ, आज अलिकति किनेँ, भोलि पार्सले बाई भोलि पनि गर्दैछु, पर्सि पनि अलिकति अलिकति गर्छु, फन्ड राखेर गर्ने हो। किनभने मार्केट मेरो हजुरबाउले गरेको मार्केट होइन, यहाँ त प्राडो किन्ने किनिन्छ के अरे साइकल, त्यस्तो कन्डिसन छ। अनि त्यो भएर चाहिँ हामीले त्यो ओभर ट्रेडिङ पनि किन्ने बित्तिकै बेच्ने बित्तिकै किनिहाल्नु पर्दैन क्या, कि त you have to make a plan है। अहिले यहाँ साथीहरू जति पनि 150 जना छौँ साथीहरू, सबैले प्लान बनाउनुपर्छ। कस्तो प्लान भने अब मैले यसबाट एक्जिट लिएपछि कुन सेक्टरमा जान्छु, हजुरको मुभहरू क्या, त्यो कुरालाई सोच्नु पऱ्यो क्या। सोच्यौँ भने मात्रै हामीले त्यसलाई उतार्न सक्छौँ क्या। आउट नसोचिकन एउटा बेच्यो हल्लाको भरमा सब्जी मन्डीमा गयो आलुवालाले यो किन भनेर किन्ने भरमा हुँदैन नि त। एउटा हामीमा पनि एउटा हामीले पनि केही कुरा लर्न गरेर होइन, के कुरा ठिक छ मार्केटमा होइन, त्यो कुरा अध्ययन नगरी गऱ्यौँ भने एकदम गाह्रो हुन्छ होइन। अनि त्यसपछि अब रिभर्स ट्रेडिङको त मैले भनिहालेँ, अब एउटा किन्यो अर्को भयो त्यो त भइहाल्यो होइन। अब अर्को भनेको स्ट्राटेजी एज नलेज ट्रेडिङ होइन। जस्तै अब कस्तो हुन्छ नि मार्केटमा नयाँ नयाँ साथीहरूको के हुन्छ भने विदाउट नलेज आउनुहुन्छ क्या साथीहरू, विदाउट नलेज केही छैन, अनि मेसेज गर्ने, मलाई नि कति आउँछ मेसेज, सर के किन्ने भन्ने मेसेज आउँछ होइन। अब मैले त ल भनिदिउँला होइन, म त राम्रो छु होला होइन, सबैजना राम्रो हुँदैनन्, सबको आफ्नो स्वार्थ हुन्छ होला होइन। तर त्यस्तो भन्दा पनि माथि गएर मैले चाहिँ अब सबैलाई ठिकै छ अब नबढेको स्टकहरू नै प्रिफर गरिदिन्छु होइन उहाँहरूलाई, सो that उहाँहरूलाई बरु टाइम लागोस् तर लस चाहिँ नहोस् भन्ने हिसाबले गर्छु क्या म चाहिँ। किनभने उहाँहरू पनि धेरै दुःख गरेर आउनुभएको, साथीहरूले धेरै दुःख गर्नुभएको, पैसा कति सेभिङ हुन्छ होइन, जागिर खाएर गरेको पैसा धेरै गाह्रो छ। अनि अर्को भने चाहिँ टाइमिङ अफ the market क्या, जस्तै अब कुन स्क्रिप्ट चाहिँ टपमा छ कुन स्क्रिप्ट चाहिँ बटममा छ त्यो छुट्याउन सक्नु पऱ्यो क्या मेन भने। अब के हुन्छ भने साथीहरूले टुप्पोमा किन्नुभयो, अनि अब एउटा सर्टेन एमाउन्टबाट झर्छ, झरेर तल पुगेर 46% बढ्नु, 76% बढ्दा पनि साथीहरूलाई लस हुनु भनेको के हो भन्दाखेरि उहाँहरूले टप र बटम नहेरी किन्नुभयो। त्यसको मतलब टेक्निकली अलिअलि हजुरले हेर्नै पर्छ, कि त टेक्निकल नहेर्ने मान्छेले प्राइस पनि हेर्ने हो क्या। प्राइस ए यसको चाहिँ अल टाइम हाई यति रहेछ, अब अहिले चाहिँ यो यसको चाहिँ अल टाइम लो यति रहेछ, अब यसमा चाहिँ यो रेन्ज भनेर त्यो पनि हेर्नुपर्छ होइन। अनि अर्को बिगेस्ट मिस्टेक हामीले गर्ने के अरे पोर्टफोलियो डाइभर्सिफाई गर्दैनौँ क्या, एउटै स्टकमा खनाउँछौँ, अनि खनाएपछि हामीलाई अब नयाँ साथीहरूले चाहिँ के भन्छ न यत्तिकै हामीलाई केही कुरा पनि थाहा हुँदैन त्यसको बारेमा होइन। अब यत्तिकै हामीले किनिदिन्छौँ, पोर्टफोलियो डाइभर्सिफाई नगरेपछि अब एउटै सेक्टरमा सबै खनाइसकेपछि त अब ल ठिक छ त्यो सेयर हामीले टपमा किन्यो, नयाँ साथीले टपमा किन्छ भने बटममा कहिले किन्नुहुन्न होइन। बटममा एकचोटि झुकेर किन्नु भने प्रफिट गर्नु भने पनि त्यसपछि जहिले लसै लस हुन्छ। रिजन यही हो क्या, टप र बटम छुट्याउनु पऱ्यो। अनि ओभर कन्फिडेन्ट क्या, एउटा जस्तै अब सुरुमा छिर्ने बित्तिकै कुनै एउटा ए कम्पनी किन्नुभयो, प्रफिट दामी भयो, अनि उहाँको कन्फिडेन्ट त ल म त पुरै खतरनाक भयो भन्ने हुन्छ। अब त्यसले पनि मार्केटमा चाहिँ एकदम बिगार गर्छ क्या, त्यो पनि एकदम हामीले सोच्नुपर्ने कुरा छ क्या मार्केटमा। ओभर कन्फिडेन्ट पनि धेरै हुनु हुँदैन। ओभर कन्फिडेन्ट जो मान्छे एकदम घमण्डी हुन्छ होइन, मै जान्ने, मै ठुलो, मै सर्वश्रेष्ठ भन्ने मान्छेले पनि सेयर मार्केटमा उत्तानै पर्छ त्यो मान्छे झन्, किनभने उसले त अरूले भनेको सुन्दा पनि सुन्दैन, अरूले भनेको फलो पनि गर्दैन, आफ्नो हिसाबले गर्छ होइन। त्यस्तो मान्छे घमण्डी मान्छेको साथी पनि धेरै हुँदैनन् क्या। मै जान्ने, मै ठुलो, मै विद्वान भन्ने जब भयो नि, आफूमा घमण्ड भयो भने के हुन्छ, लास्टमा गएर पड्किने त हो।
त्यस्तै हुन्छ मार्केटमा है। यो कुरा पनि हामीले बुझ्नुपर्छ होइन। अब रिस्क म्यानेजमेन्ट मिस्टेकहरू गर्नुपर्छ क्या हामीले। जस्तै अब आफूसँग हुने क्यापेसिटी भन्दा बढी कहिले पनि गर्नु हुँदैन। अब मैले यो किन भने भन्दा कस्तो हुन्छ भने फर इक्जाम्पल हामीले एउटा ए कम्पनीको सेयर किन्यौँ होइन। अब सेयर किनेपछि के हुन्छ भने नर्मल्ली हामीले त्यो सेयर त अब किन्ने बित्तिकै के हुन्छ नि, हामी ब्रोकरको पैसा किन्न थालिहाल्छौँ, ब्रोकरले दिइहाल्छ मजाले अनि हामी किनिहाल्छौँ। अब नयाँ मान्छे के हुन्छ भने यत्तिकै आफ्नो पैसा टपमा किन्छन् अनि ब्रोकरको पैसा पनि त्यसमा टपमै किने हुन्छ होइन। कि त अब ब्रोकरको पैसा चाहिँ अलिकति घटेपछि हुन्छ नि त, एउटा सर्टेन एमाउन्ट पछि 20-30% घटेपछि किन्नु या एउटा सर्टेन एरिया बनाएर किन्नु होइन, त्यो हुँदैन। त्यो नभइसकेपछि ब्रोकरको पैसा नै हाल्ने। अब लास्टमा समस्या के पर्छ, आफ्नो पैसा त हालियो हालियो, ब्रोकरको पैसा पनि हाल्छौँ, अनि ब्रोकरको पैसा पनि हालेपछि त अब ब्रोकरले त 2-3 दिनपछि माग्छ। अब के भयो भन्दा यतापट्टि आफ्नो सेयर पनि लस भएको छ, अब ब्रोकरको पैसा पनि लस हुन्छ। अब लास्टमा के गर्नुपर्छ, सेल। अनि के भयो, सुरुमा कन्फिडेन्ट लो, सुरुमा ब्रोकरको पैसा मिलाउनु पर्यो, त्यसमा पनि लस। अब आफूसँग भएको सेयर पनि लस, अनि लास्टमा के भयो, उत्तानो। मार्केटमा यही हुने समस्या है। अनि अर्को भनेको हामीले चाहिँ हेबिट कस्तो छ भने अब नयाँ साथीहरू, अब टेक्निकलले अलिअलि गर्ने साथीहरूले चाहिँ अब स्टप लसको कुराहरू त अब एउटा सर्टेन एमाउन्ट पाएपछि म चाहिँ स्टप लस गर्छु होइन, सपोर्टलाई ब्रेक गऱ्यो भने स्टप लस गर्छु होइन। अब 5% 10% मान्छेहरूले आफ्नो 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 स्ट्राटेजी हुन्छ, यो त मान्छेमा फरक पर्ने कुरा। अनि एक्जिट प्लानै हुँदैन क्या हामीलाई। नयाँ साथीहरूलाई के हुन्छ, नयाँ किन्ने प्लान सबलाई हुन्छ, बेच्ने प्लान कसैलाई हुँदैन। समस्या त्यो छ क्या मार्केटमा। अनि त्यसपछि के हुन्छ भने, अनि हाम्रो के हुन्छ भने एउटा मेन कुरा अर्को पनि छ, एभरेज गरेको गरे गर्छौँ क्या, एभरेज कहिले गर्ने थाहा छैन क्या हामीलाई। सेयर आज किनियो, जग्गा बेचेको छु, पैसा आयो, ल एभरेज हानिदिइहालौँ। कति पर्सेन्ट एउटा हुन्छ नि त, टुप्पोमा किनेको छ, अब 30% घटेपछि गर्नु ल स्वाभाविकै छ। एउटा सर्टेन एउटा टार्गेट बनाउने, सपोर्टमा हेर्ने, सपोर्टलाई ब्रेकआउट गर्यो भने ए यहाँ त ब्रेकआउट भएछ, अब चाहिँ हुन्छ नि रेजिस्टेन्टमा ब्रेकआउट भएछ, सपोर्टमा अनि किन्ने, त्यो छैन क्या। किनेको किने गर्ने, किनेको किने गर्ने, अनि ध्वस्त, क्यापिटल ध्वस्त, लास्टमा के हुन्छ, लस। त्यो पनि समस्या छ होइन। अनि अर्को भनेको हाम्रो अब पेसेन्स एज टाइम म्यानेजमेन्टको कुरा पनि हाम्रो छ क्या मार्केटमा। हामीमा पेसेन्स छैन। फर इक्जाम्पल साथीहरूले आज सेयर किन्नुभयो, एक कम्पनीको सेयर साथीहरूको आजै बढ्नुपर्छ क्या, किन्ने बित्तिकै कहीँ बढ्छ? किन्ने बित्तिकै कुनै सेयर पनि बढ्दैन मार्केटमा। सेयर भन्ने कुरा हामीले त कम्पाउन्डिङको हिसाबले सोच्दैनौँ, हामी त ट्रेडिङ गर्ने। नयाँ साथीहरू भनेको त नयाँ भर्खर आउनुभएको साथीहरूले त मार्केटमा ट्रेडिङ गर्ने भन्दा पनि इन्भेस्टमेन्टको हिसाबले सोच्नुपर्ने। तर इन्भेस्टमेन्ट भनेको राइट टाइम पनि होइन। ठिक छ, ट्रेडिङ गर्छ छोटो एमाउन्टले गरौँ न। अब जिन्दगीभरि अब रिटायर भएको पैसा, फर इक्जाम्पल रिटायर भएको पैसा हजुरलाई अब 25-30 लाख 40 लाख कति आएको हुन्छ, त्यो पैसा हालिदिने, लास्टमा त्यत्रो 30 वर्ष 40 वर्ष दुःख गरेको सब खोलामा, त्यस्तो गर्नु भएन। अनि अर्को भनेको आफूमा पेसेन्स हुनु पऱ्यो क्या। ठिक छ, अब टुप्पोमा त म त टुप्पोमा र फेदमा चाहिँ मेन कुरा त्यो छ होइन। आफूले बरु बेच्दाखेरि छिटो बेच्दा हुन्छ, किनभने प्रफिटमा बेच्ने त हो छिटो बेच्दा त, तर लस किन्दाखेरि चाहिँ एकदम मेन भनेको किन्दा धेरै ध्यान दिएर किन्नुपर्छ। हावाको भरमा चटपटेवालाले यो सेयर किन भन्यो नकिन्ने होइन। अब हुन्छ नि आलु पसलमा गएर आलुवालाले किनिदियो भने किनिदिने, त्यस्तो गर्नु भने नयाँ साथीहरू चाहिँ त्यसरी फसिन्छ क्या। अनि अर्को भनेको हाम्रो के छ भने ignoring the power of compounding. कम्पाउन्डिङको कुरालाई पनि हामीले अन्डर एस्टिमेट गर्छौँ क्या, किनभने कम्पाउन्डिङ भनेको त अब डबल त्रिपल हुँदै जाने हो नि त, एउटा अब बोनस दिँदै जान्छ होइन त्यो। तर त्यसको पनि अब टुप्पोमा किनेर अब शिखर इन्सुरेन्स 2500 3000मा किन्ने साथीहरू पनि हुन्छ, पुरानो साथीहरू एनएलआइसी पनि किन्ने हुनुहुन्छ होइन। अब त्यो साथीहरूले त कम्पाउन्डिङ गरेर के गर्नु, टुप्पोमा किन्नुभयो, बुलमा आएर फन्डामेन्टल स्ट्रङ कम्पनी किने म त सेफ छु भनेर हुँदैन क्या। त्यसको रेट पनि हेर्नु पऱ्यो क्या, किनभने बुलपछि बियर साइकल पनि आउँछ नि त एउटा टाइम आएपछि त। त्यही भएर चाहिँ त्यो कुराहरूमा ध्यान दिनुपर्छ होइन। अनि अर्को भनेको चाहिँ हामीले गर्ने मिस्टेकहरू पनि कस्तो छ भने हामीले सेयर किन्छ, मान्छेहरूसँग पैसा हुने मान्छे चाहिँ कस्तो हुन्छ नि, अब पैसा नहुने मान्छे त अब अलिकति 5 1 लाख लस 10,000 लस भने हामीलाई लस भयो भने टेन्सन भइहाल्छ नयाँ साथीहरूलाई। तर पुरानो साथीहरूलाई चाहिँ अब पैसा अथाह पैसा हुने मान्छे चाहिँ के हुन्छ भने उहाँहरूले सेयर किनिदिनुहुन्छ। एकजना हिजो एउटा म्याम पनि हुन्थ्यो, उहाँले भन्नुभयो हामीले पैसा थियो मैले किनिदिएँ भन्नुभयो होइन। त्यस्तै अब अथाह पैसा भएको मान्छेले चाहिँ के हुन्छ भने नर्मल्ली उहाँहरूले पोर्टफोलियो किन्नु त हुन्छ, पैसा छँदैछ फालाफाल भएको साथी के हुन्छ नि आफ्नो पोर्टफोलियो किन्ने छोडिदिने, हेर्नुहुन्न क्या, जेसुकै होस् बुल आओस् कि बियर आओस् कि जस्तो सुकै साइकल त्यो बाल मतलब छैन होइन। त्यो पनि एउटा रिजन हो लस हुने होइन। अनि कस्तो हुन्छ नि कम्पनीको एउटा भ्यालु हुन्छ नि त, एउटा भ्यालु भन्दा चाहिँ माथि गएर किनिदिने क्या। ठिक छ ट्रेडिङ गर्नलाई ओके छ नि, ट्रेडिङ त गर्न पाइहाल्यो नि, अब 46% बढ्छ 76% बढ्छ होइन, 50 दिनमा बढ्छ भने ट्रेडिङ गर्ने त त्यस्तै स्टक छ नि, बिटा भ्यालु बढी भएको होइन, त्यस्तो स्टकमै गर्ने हो हामीले गर्दाखेरि। तर नयाँ साथीहरूले चाहिँ अलिक सतर्क हुनुपर्छ क्या, उहाँहरूले सुरुमै आएर ट्रेडिङ गर्दा चाहिँ उहाँहरूलाई नै घाटा हो क्या यो कुरा चाहिँ। मेरो आवाज आइरहेको छ? त्यही अनि जस्तै अब
मजाले आछ।
मेनमा मार्केटमा हामीले गर्नुपर्ने कुरा भनेको टिप्सहरू है यो, लर्न बिफोर you invest, सुरुमा सिक्नु पर्यो त्यसपछि इन्भेस्ट गर्ने हो। ट्रेडिङ त गर्ने नै होइन, झन् त्यस्तो मान्छेहरू झन् फस्छ होइन। अनि एउटा हामीसँग क्लियर प्लान नि, छिर्नुभन्दा अगाडि प्लान हुनु पर्यो क्या, यो चाहिँ म यतिमा छिर्छु, त्यसपछि म यति भएपछि यतिमा एक्जिट हुन्छु होइन। रिस्क म्यानेजमेन्टको कुरा मैले भने नि, रिस्क म्यानेजमेन्टको कुरा पनि एकदम दिमागमा ध्यान दिएर राख्नुपर्छ हामीले है। अनि अर्को भनेको इमोसनली क्या, सेयर किने मैले फर इक्जाम्पल एउटा सेयर किने, सेयर किन्ने भनेको ट्रेडिङ गर्ने मान्छेले गर्लफ्रेन्ड बनाए जस्तो हो, आज एउटा भोलि अर्को पर्सि अर्को पर्सि अर्को हो ट्रेडिङ गर्ने मान्छेले। इन्भेस्ट गर्ने मान्छेले एउटा किनेर छोडे पनि भयो, बिहे नै गरे जस्तो गरे पनि भयो होइन, फर इक्जाम्पल है। अब अनि त्यसपछि अर्को भनेको हामीले रिभ्यू गरेर स्ट्राटेजीहरू बनाइराख्नुपर्छ क्या। ठिक छ, यो भएन भने सुरुमै आफूले किन्दैखेरि म चाहिँ यो सेयरमा प्रफिट, सबैको के हुन्छ भने मेन्टालिटी हामी प्रफिट गर्नलाई नै छिरे हुन्छौँ, तर पछि के हुन्छ प्रफिट हुँदैन। नभएपछि हामीले सुरुमै फर इक्जाम्पल केही कुराको हामीले सुरुमै ब्लु प्रिन्ट बनाएर सुरुमै सोचेर हामीले केही प्लान बनायो भने के हुन्छ हामीलाई थाहा छ, हामीलाई आइडिया हुन्छ क्या। हामीलाई कस्तो आइडिया हुन्छ भने यस्तो भयो भने चाहिँ म यस्तो गर्छु है, ल मलाई लसै भयो भने म यतिसम्म चाहिँ गएर चाहिँ एक्जिट गर्छु है, यति प्रफिट भए चाहिँ म बुक गर्छु है, त्यो हुनु पऱ्यो क्या ट्रेडरमा चाहिँ। अब इन्भेस्ट गर्ने भनेको त अब भने टाइम अनुसार इन्भेस्टमेन्ट हुन्छ हाम्रो। अनि अर्को मिस्टेकहरू पनि छ है। अब डाइभर्सिफाई भने होइन, अब कस्तो हुन्छ नि हामीले डाइभर्सिफाई कसरी गरिदिन्छौँ भने कोही कोही साथीहरू चाहिँ अब फर इक्जाम्पल 1 लाख छ भने अब 300वटा कम्पनीमा 10-10 कि सबै किनिदिने, त्यो भयो भने के हुन्छ भने धेरै स्टक भयो भने हामी हेर्नै भ्याउँदैनौँ क्या, म्यानेज पनि गर्न धेरै पनि ओभर के अरे ओभर डाइभर्सिफाई गर्नु हुँदैन क्या, त्यो पनि एकदम नराम्रो कुरा। अब हाम्रो के हुन्छ भने ऱ्यान्डमली क्या डाइभर्सिफाई त गर्ने, एउटा सेक्टरको एउटा स्क्रिप्ट अर्को, तर नसोची क्या, विदाउट नलेज। त्यो कुरा पनि एकदम हामीले आफूले ऱ्यान्डमली भन्दा पनि हल्का रिसर्च, स्ट्रङ फन्डामेन्टली कस्तो कम्पनी छ, इपिएस कस्तो छ होइन, पी भ्यालु कति छ, त्यो कुरा पनि हेर्नुपर्छ है। त्यो हेरेर इन्भेस्ट गर्ने कुरा त्यो पनि गर्नुपर्छ। अब डाइभर्सिफाईको कुरा त अब 100%मा हामीले 25 25 25 गरे पनि भयो, हेरी हेरी गर्नुहुन्छ। अब त्यो चाहिँ अब डिपेन्ड अपन हाम्रो पैसा कति हुन्छ त्यसमै डिपेन्ड हुन्छ मेनली चाहिँ होइन। अनि अब हामीले अब अलिक अब नयाँ साथीभन्दा अब पुरानो साथीहरूमा पनि जाऊँ होइन। हामीले नर्मली ट्रेडिङ गर्दा चाहिँ नि हामीले with logic not with emotion है, लजिकले गर्ने हो, इमोसनले आफ्नो हुन्छ नि इमोसन, यार यो सेयर त किन्यो यो त पक्का बढ्छ भने तिन चारजना साथीलाई पनि किनाइदिइहाल्ने, किनाइदिइसकेपछि के हुन्छ अब हामीले त इमोसनमा किने हो नि त, मैले किनेँ भनेर किनाएको नि त साथीहरूलाई त, अनि लास्टमा के हुन्छ लस, साथीसँग रिलेसन पनि बिग्रिन्छ। त्यो पनि एउटा कुरा छ है। नर्मली चाहिँ हामीले मार्केटमा मिस्टेकहरू धेरै गर्छौँ होइन। अब मिस्टेकहरू गरेर त्यो मिस्टेकलाई चाहिँ अबका दिनहरूमा चाहिँ त्यो दोहोऱ्याउनु भएन क्या। मेन भने चाहिँ मिस्टेक हामीले पनि गऱ्यौँ होला, हाम्रो पनि हामी पनि सबै जस्तै नयाँ हजुरहरू जस्तै नयाँ नै थियौँ होला होइन। तर नयाँ पुरानो भन्ने कुरा स्मार्टर स्मार्टेस्ट मान्छेहरूले मात्रै पैसा कमाउँछ क्या मार्केटमा। त्यो कुरा चाहिँ एकदम हो। किन होला बुल मार्केटमा कमाउला, तर एउटा के बुझ्नुपर्छ नि, बुल मार्केट एन्ड भएको हामीलाई थाहा हुँदैन र बुल साइकल पछि बियर साइकल पनि आउँछ है। मैले पहिलाको बुलमा पैसा नकमाएको होइन, म नयाँ हुँदा।